हेलो नमस्ते साथीहरू, के छ तपाईहरुको हालखबर? मेरो ठिकै छ, सन्चै छु अनि तपाईहरु सन्चै हुनुहुन्छ होला। म चाहिँ आज चाहिँ यहाँ एउटा यो कार्टुन खोलेर यसमा चाहिँ यो खसीको भुटन छ अरे, सुरेशले मागेको रहेछ। कस्तो छ त म देखाउँछु ल, कस्तो कस्तो त लाग्छ कसै कसैलाई चाहिँ, कसै मान्छेहरूलाई चाहिँ राम्रो नलाग्न सक्छ यो, हैन। यो चाहिँ यस्तो छ साथीहरू, मैले खोलिदिएँ। यो चाहिँ यतातिर लोकल यो बजारतिर पाइँदैन नि फेरि। म सोलदेखि नेपाली के भन्छ नेपाली रेस्टुरेन्टदेखि नेपाली मार्टदेखि मगाउनुपर्छ यो चाहिँ। यो छ एउटा खसीको मासु रहेछ, यस्तो खालको हुन्छ यो चाहिँ। तर यहाँ त कत्रो ठुलो ठुलो खसी हुन्छ यो खासमा भुटन चाहिँ। यसमा चाहिँ फालिदिन्छ। अब मैले बनाउँछु, सुरेशले त बनाउनु मान्दैन क्यारे। कस्तो नराम्रो घिन लाग्दो छ यो, यो के घिन लाग्दो हुन्छ। यस्तो छ होइन, कस्तो कस्तो पो लाग्यो। अब यसलाई के गर्नुपर्छ मैले भन्दाखेरि यसलाई त मैले सिधै बोइल गर्छु। अब साथीहरू हेर्नु होला, यसमा बोइल गर्छु म सिधै। गाइसहरू तर यहाँको खसीहरू चाहिँ अलिक ठुलो हुने रहेछ क्या। मलाई कसरी थाहा पाएँ भने यिनीहरूको यो जुन कलेजो मुटुहरू छ नि, यो यिनीहरूको यो ठुलो नै हुन्छ क्या, ठुलो नै हुन्छ। यो दुबईतिर कतारबाट आउने खसी चाहिँ होइन हुन चाहिँ त्यस्तो हुन्छ। यसरी बोइल गर्छु म यसलाई। साथीभाइ छैनन् कोही पनि?
म एक्लै हो।
ए
किन कति बजे त्यहाँ रात पऱ्यो क्या? हालखबर ठिक छ नि, के हुनु र?
चुनाव चाहिँ कहिले हो?
भोलि।
भोलि? 21 गते भोलि भइसक्यो?
भइसक्यो त।
ए
म त यहाँ बाहिर भाँडा माझ्दै थिएँ नि, कड्याङ कड्याङ आउँदो रहेछ।
होला नाइटको सुरेशको।
तिमी चाहिँ आएको कामबाट के कब आएको?
अँ गएर नै आइसकेँ, गएर नै आइसकेँ।
ए गाडीले ल्याउँछ गाडी।
किन एक छाकै हो क्या?
बिहान पनि खाएँ बासी भात भुटेर। भरे अन्तरी आयो भने उसलाई चाहिँ पकाइदिन्छु अलिकति।
तल चाहिँ कसले पकाउँछ त भात अनि?
पकाइराखेर आउँछ नि।
नखाइकन आउँछ पकाएर?
के खान्छ, यति खान्छ अन्तरीले भातै।
अँ।
धने आउँछु आउँछु भन्छ अरे, काजीलाई टेर्नु छोड्यो अरे भन्दै थियो। काजी के गरौँ म यसलाई हानेको हानेकै गरेर राखेको छु भन्दै थियो।
गाउँमा आए त झन् दुःख दिन्छ होला नि।
ठुल्माहरूलाई खानु बसी खानु दिँदैनन्। अनि उहाँ त राम्रो त्यत्रो काम राम्रो काम भेटेको, चारो हाल्ने र अनि त्यो टोडङ्गे टोडङ्गेमा चारो हाल्ने अनि।
मात्रै थियो अरे काम। राम्रो काम थियो अरे त्यो त।
त्यसलाई गु खुवाउनु पर्ने, गु खुवाउनु पर्ने रहेछ त्यसलाई त।
त्यो त हामी
यो चाहिँ मैले छुट्टै बनाएको है, फेरि छुट्टै बनाएको भने छुट्टै उसिनेको है। त्यो सँगै उसिन्दा अलिक राम्रो बोइल हुँदैन कि भनेर हो के। यस्तो गरी बनाउनु पर्छ कि गाइजहरू।
केही पनि केही।
नमस्ते छ।
भाग्यमानी, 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 भाग्यमानी।
के छ त ढुङ्ग्री मुद्री लाएर नि?
खै कहाँ छ ढुङ्ग्री मुन्द्री?
यहाँ ढुङ्ग्री मुन्द्री लगाएको छ त मान्छेहरूले।
यो उहिले त हाल छैन खबर। यो अब मर्ने बेला भइसक्यो। तिमीहरू आउँदा भेट्छौ, भेट्दैनौ।
ए भेट भइहाल्छ, किन नहुनु र।
कति वर्षमा आउने हो?
अब आइहाल्ने नि, आगो परागोमा आउने।
सुँगुर पालेको छु। यहाँ अब त हुँदामा चाहिँ भिडियो खिच्ने अरू यहाँ त नहुँदा कोही पनि छैन भिडियो खिच्ने।
बिजारेको जम्मै छ बिजारेको।
हुन्छ हुँदैन माउली दाजुहरू।
माउली दाजुहरू त माइला आयो अस्ति, जेठासँग चाहिँ भेट भएको थियो, छिरिङ दाईसँग चाहिँ एक दिन भेटघाट गऱ्यौँ हामी, भेट्नु गयौँ माथि बजारसम्म। आयो आज भोलि
रक्सी त सदाको जस्तै हो।
सही कि सही?
बेलुका बेलुका नभए हुँदैन, दिउँसो बिहान त नभए पनि हुन्छ। साथी नै त्यो जानु होला भोलि कति बजे होला पनि।
अब बिहानैदेखि सुरु हुन्छ होला नि, 8 बजीदेखि नै।
हुन्छ होला, 8 बजेतिर सुरु हुन्छ होला। ढुङ्ग्री दिनुपर्छ नि मलाई फेरि।
ल भन, के भन्छ नानीले? हे मेरो काम थियो नि,
के हो?
यस्तै तरकारी मासुहरू बनाउँछु फुर्सद हुँदाखेरि।
खानुलाई के उता काम मान्छेलाई
खानुलाई हो, खानुलाई।
नभए।
ल ल राम्रोसँग बस।
हामी त कस्तो राम्रो बस्नु भनेको के गर्नु भयो, के भयो।
के भन्छ ठुलो गुनासो गर्दै?
हाम्रो घर त निकै पो उ भएको छ अहिले, आराम पो भएको छ। भात खाएर कराई भाँडामा चाहिँ अब त्यतातिर लगाउँछु।
तर आउँदैन भनेपछि आजभोलि, आजभोलि भनेपछि हुन्छ, आउँदैन त्यहाँ।
भुषण।
अँ
आउँदैन, अस्ति मलाई छुट्याएर हिँडेदेखि बिरामी भएर बस्दैन कि उसको घरमा हिँड्छ, गाउँ गाउँमा हिँड्छ।
अँ अँ अँ।
सेफ्टी गौडाँडा 10 बस्छ त्यो संसारी छ के को बिचमा यहाँ आउँछ जान्छ। आउँदैन, नआए नि हुन्छ हामीलाई त अब।
हटे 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 हटे।
के हो? मामा माइजूसँग बोलेको छ?
आजभोलि त खै मैले कसैलाई फोनै गरेको छुइनँ हौ। नि।
मिठो भयो होला र? मिठो भयो होला कि नै होला? अब चाख्नु त पर्यो होइन। कस्तो देखेको, कस्तो लाज लाग्यो हौ मलाई त। चाहिँ साथीहरू, बेलुकाको 8 बज्न लाग्यो। अब म यो खान्छु, यो खान्छु, यो कोदोको रोटी छ एउटा, यो खान्छु। अनि यो बन्दा र गाजरको सलाद पनि छ, यो पनि खान्छु म। खाएको चाहिँ देखाउँदिनँ, मलाई लाज लाग्छ। ल बाई बाई।